नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ online trend YouTube channel.
This is not me. This is not the human being I am. My family did not raise a monster like this.
सामाजिक सञ्जालमा निकै भाइरल बनेको भर्साचे कोट प्रकरणमा नायिका तथा मोडल परमिता राज्यलक्ष्मी राणाले माफी मागेकी छिन्। सामाजिक सञ्जाल टिकटकमा उनले गरेको एक कमेन्टका कारण उनको आलोचना भएपछि उनले यसबारे माफी मागेकी छिन्। परमिताले टिकटकमा पोस्ट गरेको भिडियोमा गत वर्ष मङ्सिरमा भएको बुढानीलकण्ठ कार दुर्घटनालाई लक्षित गर्दै प्रियङ्का डङ्गोल नाम गरेकी प्रयोगकर्ताले गरेको प्रश्नको जवाफमा परमिताले आपत्तिजनक प्रतिक्रिया जनाएकी थिइन्। प्रियङ्काले व्यङ्ग्य गर्दै प्रश्न गरेकी थिइन्, एउटा मदिराले लट्ठ चालकले एक निर्दोष मानिसलाई मारेको कारमा सवार हुँदा र त्यस लगत्तै भाग्दा तपाईँ कुन लुगा लगाउनुहुन्छ? 2076 साल मङ्सिरमा बुढानीलकण्ठमा मादक पदार्थ सेवन गरी 21 वर्षीय पृथ्वी मल्लले चलाएको कारले बुढानीलकण्ठमा विपरीत दिशाको फुटपाथमा हिँडिरहेकी लीला देवकोटालाई ठक्कर दिँदा लीलाको उपचारको क्रममा मृत्यु भएको थियो। उक्त कारमा परमिता पनि सवार रहेकी थिइन्। प्रियङ्काले सोधेको प्रश्नको जवाफमा परमिताले भनेकी छिन्, होइन माया, मैले भर्साचेको कोट लगाएको थिएँ जसलाई तिमीले कहिले किन्न सक्ने हैसियत राख्ने छैनौ। उक्त कमेन्टको स्क्रिनसट सामाजिक सञ्जालमा भाइरल बनेपछि परमिताले एक भिडियो अपलोड गर्दै माफी मागेकी हुन्। उनले भिडियो अपलोड गर्दै लेखेकी छिन्, मलाई थाहा छैन म अब को हुँ। म दिनदिनै राम्रो मान्छे बन्ने कोसिस गर्दैछु, तर मेरो रिस, आवेग र बचकाना व्यवहारले मलाई जित्यो। मैले गत डिसेम्बर 2019मा के गरेँ भन्ने कुरा थाहा छ र म पूर्ण रूपमा गलत र स्वार्थी भएँ र मैले सामाजिक सञ्जालमा पोस्ट गरेको क्षमा याचना पनि सही थिएन। मलाई त्यो थाहा छ, मैले जे गरेँ त्यो गलत गरेँ र म यसको उत्तरदायी हुँ। तर म पनि मान्छे हुँ र बारम्बार मलाई नकारात्मक कमेन्ट गरेर त्यो दुर्घटनाको बारे सम्झाउँदा मलाई त्यसले असर गर्छ। त्यसैले मैले आफ्नो नियन्त्रण गुमाएँ र मैले त्यो कमेन्ट लेख्न पुगेँ र मलाई त्यो पनि थाहा छ कि त्यो मेरो असंवेदनशीलता थियो र मैले त्यो चिताएकी पनि थिइनँ र मैले त्यसरी आफ्नो नियन्त्रण गुमाउनु हुँदैन थियो भन्ने महसुस हुने बित्तिकै त्यो कमेन्ट डिलिट गरिदिइहालेँ। त्यसको स्क्रिनसट लिइसकेको रहेछ भनेर मलाई थाहा थिएन। म टिकटककी प्रयोगकर्ता प्रियङ्का डङ्गोललाई माफी माग्न चाहन्छु। म अत्यन्तै क्षमा प्रार्थी छु। मेरो तपाईँलाई अपमान गर्ने मनसाय थिएन, मलाई माफ गर्नुहोला। मैले मेरो नराम्रो पक्ष प्रस्तुत गरेँ र तपाईँलाई गरेको जस्तो व्यवहार कसैले पनि कसैलाई गर्नु हुँदैन। म बुझ्छु म प्रतिको रिस र आक्रोश। मलाई थाहा छ कि म मानिसहरूमा राम्रो प्रभाव पार्न सकेको छैन र म फेरि पनि माफी माग्न चाहन्छु। यो म होइन, म प्रतिको सर्वसाधारणको आक्रोश जायज छ र मलाई क्षमा गर्नुहुन्छ होला भन्ने आशा गर्दछु। मलाई वर्षाएका नकारात्मकतालाई सामना गर्ने साहस र हिम्मत बटुल्दैछु र यो सबै मेरै कारणले निम्तेको हो र म यो सबैको भागीदार हुँ। मेरो मूर्खता र बचकाना व्यवहारले गर्दा हामी सबैको अलग अलग पक्ष हुन्छ, राम्रो, नराम्रो र अति नै नराम्रो। सर्वसाधारणले मेरो असभ्य व्यवहार दुईचोटि देख्नु परेकोमा लज्जित छु। म निकै लज्जित छु र मेरै व्यवहारले मलाई नै असजिलो बनाएको छ। म मेरा भावनाहरू नियन्त्रणमा राख्न सक्दो प्रयास गर्नेछु, चाहे जति नै गाह्रो भए पनि, तर म यो गल्ती अब कहिले पनि दोहोऱ्याउने छैन। म साँच्चीकै दुखी छु। मलाई साँच्चीकै माफी माग्न र दुखी हुन बाहेक मैले अरू केही पनि भन्न सकेको छैन। मैले म आफैलाई र मेरा आफ्नाहरूलाई निराश बनाएकी छु। म आफैप्रति निकै नै लज्जित छु। हेर्नुहोस् परमिता राणाले माफी मागेको भिडियो जस्ताको तस्तै।
December 14th, 2019. We all know that an innocent life was lost due to careless decision of four people. And it still does haunt me.
Till this day. I really regret the fact to go there on a drive. I really do. And खै कुन मुखले माफ माग्ने त थाहा छैन होइन, तर यो भिडियो चाहिँ माफीको लागि नै त्यो इन्सिडेन्ट पछि चाहिँ मलाई धेरै प्रहार भयो, जुन कि जायज नै थियो, किनभने मेरो गल्ती थियो। अनि I still feel very ashamed and disgusted with myself. And the apology which I wrote was also not all that good enough, I know. It's just that mistake भयो, एक्सिडेन्ट भयो होइन, जानी जानी इन्टेन्सन थिएन, तर पनि हाम्रै मिस्टेक थियो त्यो, त्यसरी जानु नपर्ने थियो। ठुलो गल्ती छ, ठुलो नै गल्ती छ मेरो, जुन कि म कहिले पनि बिर्सिन सक्दिनँ होइन। अनि त्यसपछि पनि मलाई धेरै नै कमेन्ट्सहरू आयो। I try to be a good human being after that. I try to do good things because I was always guilty of myself. अनि म जहिले पनि I'll always live with that guilt. I always will. जायज हो मलाई यसरी नेगेटिभ कमेन्ट्सहरू आउने, यो केटीको मुखमा त एसिड फालिदिनु पर्ने, यो केटीलाई त रेप गरिदिन पर्ने, यो केटी कहिले जन्मिनु नपर्ने, आमाले अबर्ट गरिदिन पर्ने, त्यस्तो त्यस्तो कुराहरू जायज हो, किनभने गल्ती मेरो हो र मैले भोगिरहेको छु। त्यसपछि पनि सपोर्ट गर्नेहरूले चाहिँ सपोर्ट गरिदिनु भयो, त्यसको लागि I'm very grateful, thank you. तर यस्तो कमेन्टहरू पनि अहिलेसम्म आइरहेको थियो होइन। अनि टिकटकमा मैले अस्ति भिडियो खिचेर राखेको थिएँ र त्यहाँ सरी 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 I'm sorry, र त्यहाँ मैले प्रियङ्का डङ्गोल 5 भन्ने युजर नेमको बहिनीले कमेन्ट गर्नुभएको थियो र मैले एकदमै टु मच नै भएर रिसको झोकमा नसोचिकन एकदम चाइल्डिस पारामा कमेन्टको रिप्लाई गरेँ। And I also know that no one deserves that. I never tried to demean Priyanka Dangol.
तर मलाई पनि टु मच भएरै त्यो कमेन्ट लेख्न पुगेँ र त्यो कमेन्ट लेखेको एक मिनटभित्रैमा मैले डिलिट गरेँ because I realize that this is not me and no one deserves to be treated like that. What is wrong with me भन्ने भयो। अनि त्यसपछि स्क्रिनसटहरू भाइरल हुँदै आयो अनि everyone started tagging me. But I just want to let you guys know that this is not me. This is not the human being I am. My family did not raise a monster like this. I am not this person. I'm sorry, म यस्तो मान्छे नै होइन। धेरै एफेक्ट भयो होइन, धेरै सोचेँ। And I am so ashamed and disgusted with my actions. मैले सिम्पली डिलिट मात्रै गरेको भए हुन्थ्यो, like I've always done. तर धेरै धेरैले नै घोचेर पेचेर भन्दा भन्दा गाह्रो भएर I just burst out. I'm not a bad person. I'm not a monster. I'm not an evil person. Sorry, I just had to get a hold of myself. I know I've let down my well-wishers, fans and supporters of my really stupid, childish behavior. And I'm so disgusted and ashamed with myself. And I really would want to apologize to Priyanka Dangol Baini. I really do. I really do, Baini. I'm so sorry. I really am so sorry. It's just that the public is seeing my worst ugly side instead of my good side. गल्ती भयो मबाट दुईचोटि, अनि I really accept that and I feel horrible. I feel absolutely horrible. I am ready to face the consequences because I know I brought this on myself and I know I deserve it. I am ready, be it law-wise, be it moral-wise, be it anything, I'm ready to face the consequences because I'm not a bad person like you all think. त्यो रिस र impulsive behavior, just I can't, just disgusts me to the core. I was never like this. My fans know, my well-wishers know that I just want to say I'm sorry and I genuinely apologize from my heart. What I did was unacceptable and shame on me. And I genuinely apologize.
I really, really do. I'm really sorry. मैले सबैजनालाई जो जसलाई अफेन्ड गरेँ, I'm so sorry. I'm so sorry. I'm really ashamed of myself. I really am. I really, really am. I'm really sorry. I'm really sorry. I'm sorry. I'm sorry. You will never have to see the ugly side of me ever again. Ever. And I'm sorry to all those I have let down. त्यसरी नसोचेर कमेन्ट लेखेँ मैले जुन। I know it's just not acceptable. It's just not acceptable. I'm just here to say sorry and apologize, really genuinely from my heart. And I'm sorry. I have nothing else to say than apologize, so I'm really sorry.
साथीहरू, तपाईहरू यस विषयमा के भन्नुहुन्छ? आफ्नो धारणाहरू कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला। र यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। साथै यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। धन्यवाद।